बालकोट हत्या प्रकरण, जेठा छोराले नै गरेका थिए बुबा र भाइको हत्या। लोकसेवा फेल भएपछि विक्षिप्त थिए मिलन, जसले बुबा र भाइको हत्या गरे। ललितपुरमा एक किशोरको हत्या, 3 जना पक्राउ। बेलुकीको खाना खाएको बिल तिर्ने विषयमा विवाद हुँदा चक्कु प्रहार। रवि लामिछाने सहित 4 जनालाई अदालतमा उपस्थित गराइयो, छविको बयान चल्दै। वायुसेवा निगमको लापरवाहीले आन्तरिक उडान पूर्ण रूपमा ठप्प। रोकिराखेको ट्रकमा ठोकिएर प्रहरी जवानको मृत्यु। विपरीत दिशाबाट आएको गाडीसँग ठोकिँदा पुलबाट खस्यो ट्रक, चालक र सहचालकको मृत्यु। राज्य व्यवस्था समितिको फन्डा, संसदबाट निलम्बित भइसकेको व्यक्तिलाई फेरि राज्य व्यवस्था समितिबाट पनि निलम्बितको सूचना। सभापति रामहरि खतिवड़ाले सुनाए निर्णय। रवि लामिछाने विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी अदालत जाने तयारीमा, संसदीय दलको नयाँ नेता तत्काल नखोज्ने। भूकम्प पीडितको दोस्रो हिउँद पनि टहरामै, जाडोका कारण कष्टकर बन्दै दैनिकी। विराटनगर 12 का वडाध्यक्ष पक्राउ। राप्रपाका नेता कार्यकर्ताले अन्य दलको सामग्रीमा लाइक र रिट्विट गर्न नपाइने। सहकारीको रकम फिर्ता नपाउँदा बचतकर्ता झन अन्योलमा। सहकारीका मानिसहरू पक्राउ पर्दा खुसी भएका बचतकर्ता झनै निराश बन्दै। सीके राउतको भनाई, सरकार 11 बुँदे सहमतिबाट पछाडि हट्न खोज्यो। सुदूरपश्चिममा दोस्रो पटक हिमपात, जनजीवन प्रभावित। वाइड बडी घोटाला, नेपाली अधिकारीहरूलाई घुस खुवाएको अमेरिकी कम्पनीलाई $55 मिलियन जरिवाना। सुदूरपश्चिमबाट मौसम बदली सुरु, चिसो बढ्न थाल्यो। पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु। मंगोलियामा 50 वर्ष यताकै चरम जाडो, एसियाली देशमा चिसो बढ्ने पूर्वानुमान। विज्ञहरूको चेतावनी, हिमाल संरक्षणमा तदारुक नभए पानीको स्रोतमा गम्भीर असर देखा पर्छ। रुसमा विस्फोट हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। इस्तानबुलमा आइएसएसलाई आर्थिक सहयोग गरेको आरोपमा 5 जना संदिग्ध पक्राउ। डाफरमा हतियारको प्रवाह रोक्न संयुक्त राष्ट्रसङ्घलाई सुडानको आग्रह। ट्रम्प निकट पूर्व सांसदलाई लाग्यो लागु औषध र नाबालिगसँग यौन सम्बन्धको आरोप। र मलेसियामा 3 सवारी साधन आपसमा ठोक्किँदा 7 जनाको मृत्यु, 33 जना घाइते। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बालकोट हत्या प्रकरण र छोराले गरेको हत्याको स्वीकारोक्ति सम्बन्धी प्रसङ्गबाट। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटको एक घरमा मृत भेटिएका बुबा छोराको हत्या भएको खुलेको छ। सोमबार खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण मृत अवस्थामा भेटिएका थिए। मृत भेटिएका कुलप्रसाद हुलाकका कर्मचारी समेत हुन्। उनी हुलाक खोटाङका निमित्त प्रमुख समेत हुन्। उनीहरूको हत्या कुलप्रसादकै जेठा छोरा मिलनबाट भएको खुलेको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले मिलनले हत्या गरेको स्वीकार गरेको समेत बताउनुभयो। उनले हत्या स्वीकार गरेका छन्, एसएसपी भट्टराईले भन्नुभएको छ। हत्या गर्नुको कारणमा भने उनले पारिवारिक तनाव भएको बताएका छन्। एक अनुसन्धान अधिकृतको भनाइ छ, भाइ र बुबाबाट आफूमाथि तनाव भएपछि हत्या गरेको बताएका छन्। त्यसको विस्तृत अनुसन्धान हामी गर्दैछौँ। पछिल्लो समय भाइ प्रवीण कुलतमा फसेको, बुबा पनि डिप्रेसनको बिरामी रहेकाले आफूलाई तनाव भएर हत्या गरेको उनको भनाइरहेको प्रहरी स्रोतको भनाइ छ। बुबा र भाइको हत्यापछि आफूले आत्महत्याको प्रयास गरेको समेत उनले बताएका छन्। मिलनलाई उद्धृत गर्दै एक अनुसन्धान अधिकृतको भनाइ छ, बुबा र भाइको हत्यापछि आत्महत्याको प्रयास पनि गरेको थिएँ, तर सफल भएन। केही दिन अगाडि मात्रै कुलप्रसाद हुलाक विभागमा काम छ भन्दै काठमाडौँ आएका थिए। त्यसपछि उनी आफ्नो छोराहरूको कोठामा बस्न गएका थिए। गत शनिबार पनि कुलप्रसाद आफ्ना छोराहरूसँगै बालकोट स्थित कोठामा बसेका थिए। त्यस राति उनीहरूले मासु पकाएर समेत खाएका थिए। उनीहरू बस्ने उक्त फ्ल्याटमा 4 कोठा रहेकोमा 2 कोठामा भने अन्य व्यक्तिहरू भाडामा बस्दै आएका थिए। शनिबार खाना खाएर सुतेका उनीहरूको कोठा आइतबार बिहानै बाहिरबाट ताला लागेको थियो। कोठामा बाहिर ताला लागेकाले उक्त फ्ल्याटमा बस्ने अन्य व्यक्तिहरूले कतै गए होलान् भन्ने आशंका गरेका थिए। तर आइतबार दिनभर राति र सोमबार बिहानसम्म पनि केही चालचुल नभएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी घटनास्थल पुगेर ढोकाको ताला फोडेर हेर्दा बुबा छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएका थिए। मिलन फरार भएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। सो क्रममा आइतबार राति 3 बजीतिर मिलन उक्त कोठाबाट बाहिरिएको देखिएको थियो। उनी स्कुटर लिएर कोठाबाट बाहिरिएका थिए। सीसीटीभी फुटेजमा उक्त स्कुटर सातो बाटो पुगेको प्रहरीले पहिचान गरेको थियो। त्यसपछि स्कुटर कता गयो भन्ने प्रहरीले पत्ता लगाउन सकेको थिएन। मोबाइल समेत अफ गरेर उनी सम्पर्कविहीन भएका थिए। मंगलबार भने महाराजगञ्जमा उनी भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मिलनलाई जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको एसएसपी भट्टराईले बताउनुभयो। उनीमाथि कर्तव्य ज्यानको कसुरमा म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। मिलन आचार्यले आइतबार बिहान बुबा र भाइको हत्या गरेको स्वीकार गरेका हुन्। मंगलबार प्रहरी समक्ष आत्मसमर्पण गरेका मिलनले बुबा कुलप्रसाद र भाइ प्रवीणमाथि सुतेका बेला सिलौटो र डम्बेल प्रहार गरेर हत्या गरेको स्वीकार गरेका छन्। हत्यापछि आफू समेत झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको तर सफल नभएको उनको बयान छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार मिलनले बुबा कुलप्रसाद र भाइ प्रवीणको हत्या योजना अनुसार गरेको बयान दिएका छन्। मिलनले प्रहरी अधिकारीसँग बयानमा भनेका छन्, बुबाले धेरै नै माया गर्नुहुन्थ्यो, मलाई सरकारी जागिर खाएको देख्ने उहाँको सपना थियो। मैले प्रयास समेत गरेँ तर 6-7 पटक परीक्षा दिँदा समेत पास भइन। त्यही तनावमा बुबाले समेत आत्महत्या प्रयास गर्नुभयो। त्यही दिनदेखि मलाई पनि बुबालाई खुसी पार्न सकिएन भन्ने लाग्यो। सबै मारेर मुक्त हुन्छु भनेर यो अवस्थामा पुगेको हुँ। भाइ प्रवीण पनि सधैँ दिउँसो 12 बजीसम्म सुत्ने, केही गर्न नसक्ने भनेर हत्या गरेको बताएका छन्। बुबा र भाइको हत्याको योजना केही दिन अगाडिदेखि नै बनाएको उनले प्रहरीलाई बताएका छन्। कहाँ बसेका थिए त मिलन हत्या पछिका 2 दिन? सोमबार बिहान शव फेला परेपछि भने प्रहरीले मिलनलाई नै शङ्का गरेर अनुसन्धान तीव्र पारेको थियो, तर हत्या लगत्तै फरार मिलनलाई प्रहरीले पक्राउ गर्न सकेको थिएन। मंगलबार बिहान भने उनी आफै प्रहरीको सम्पर्कमा आएका थिए। प्रहरीले उनलाई प्रहरी वृत्त महाराजगञ्जमा राखेर अनुसन्धान थालेको छ। प्रहरीका अनुसार हत्या लगत्तै कोठाबाट आत्महत्या गर्न मिलन भक्तपुरको बिरुवा पुगेको बयान दिएका छन्। तर आत्महत्या गर्न नसकेपछि उनी त्यहाँबाट फर्किएर भक्तपुर दरबार स्क्वायरमा पुगेका थिए। आइतबार दिनभर दरबार स्क्वायरमा नै बसेको प्रहरीको बयानमा बताएका छन्। त्यहाँबाट भने उनी सार्वजनिक यातायात चढेर चाबैल स्थित एक होटलमा पुगेका थिए। त्यही होटलमा उनी 2 दिन बसेको खुलेको छ। प्रहरी अधिकारीका अनुसार लोकसेवा पास नभएपछि उनी विक्षिप्त भएको देखिएको छ। ललितपुरमा एक किशोरको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सोमबार राति च्यासल स्थित the town क्याफेमा सुनसरी घर भएका 23 वर्षीय नयन गुरुङको हत्या भएको हो। चक्कु प्रहारबाट उनको हत्या भएको पाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवरत्न पौडेलले बताउनुभयो। हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। पक्राउ पर्नेहरूमा उक्त रेस्टुरेन्टमै काम गर्ने 26 वर्षीय हेमराज भट्ट, काभ्रेका 22 वर्षीय जनकबहादुर तामाङ र दार्चुलाका 41 वर्षीय पदमलाल भट्ट रहेका छन्। उनीहरूमध्ये हेमराज भट्टले चक्कु प्रहार गरेको जनाइएको छ। बाँकी 2 जनालाई भने सोधपुछका लागि नियन्त्रणमा लिएको एसपी पौडेलले बताउनुभयो। बेलुकी डिनर खाएको बिल तिर्ने विषयमा विवाद हुँदा चक्कु प्रहार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 4 जनालाई जिल्ला अदालत कास्कीमा मंगलबार पनि उपस्थित गराइएको छ। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका रवि लामिछाने, छविलाल जोशी, लीला प्रछाई र रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको थियो। 4 जनालाई अदालत उपस्थित गराइए पनि छविलाल जोशीको मात्रै बयान भएको छ। छविको बयान सकिएपछि मात्रै अरूको सुरु हुनेछ। छविको बयान हुँदा अरूलाई जिल्ला अदालतमै राखिएको छ। सञ्चालक कृष्ण गुरुङलाई भने बिरामी परेका कारण अस्पताल लगिएको छ। न्यायाधीश नीतिश राईको इजलासमा सोमबारदेखि बयान सुरु भएको छ। उनीहरू विरुद्ध सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइएको छ। नेपाल वायुसेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा बन्द भएको छ। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै टुनेटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक हवाई उडान पूर्ण रूपमा ठप्प भएको हो। दुईवटा टुनेटर जहाजबाट उडान गरिरहेकोमा एउटा जहाज गत जेठदेखि नै ग्राउन्डेड थियो। अर्को जहाज पनि आइतबारबाट ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा बन्द हुन पुगेको नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। सञ्चालनमा रहेका दुईवटा टुनेटर मध्ये एउटा यसअघि नै ग्राउन्डेड अवस्थामा रहेको र अर्को जहाजले पनि इन्जिनको उडान आवर सकिएका कारण आन्तरिक उडान अस्तिबाट बन्द भएको छ, पौडेलले भन्नुभएको छ। इन्जिनको उडान आवर सकिन्छ भन्ने विषयमा पहिल्यै जानकारी भएर अर्डर गरे पनि नयाँ इन्जिन नआइपुगेको उहाँले दावी गर्नुभयो। त्यसका लागि यसअघि नै टेन्डर आह्वान भएर ठेक्का पनि लगाइसकेको छ। ठेक्का लागेको 45 दिनभित्र डेलिभरी दिने सम्झौता भएको छ, उहाँले भन्नुभएको छ। आफूसँग भएको इन्जिनबाट काम चलाउन सकिन्छ कि भनेर प्रयास गरे पनि त्यो सफल हुन नसकेको उहाँले बताउनुभयो। नेपाल एयरलाइन्सले दुईवटा टुनेटरबाट विभिन्न 20वटा दुर्गम गन्तव्यमा उडान गर्दै आएको थियो। आन्तरिक उडान नै बन्द भएपछि दुर्गम क्षेत्रमा यात्रा गर्ने यात्रुले शास्ति पाएका छन्।
दाङमा सवारी दुर्घटना हुँदा प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका वडा नम्बर 4 भुरीपुर गाउँ निवासी 26 वर्षीय गणेश चौधरी रहेका छन्। सोमबार बेलुकी 7:30 बजे लमही नगरपालिका वडा नम्बर 6 पद्मिनी सोता नजिक लु 1 ख 9352 नम्बरको रोकेर राखेको ट्रकमा लुम्बिनी प्रदेश 0002 प 1148 नम्बरको मोटरसाइकल ठोक्किँदा मोटरसाइकलमा सवार प्रहरी जवान चौधरीको मृत्यु भएको हो। प्रहरी जवान चौधरी वडा प्रहरी कार्यालय लमहीमा कार्यरत रहनु भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 1 आँधी खोलामा मंगलबार बिहान इट्टा बोकेको ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। ट्रक चालक उदयपुरका 30 वर्षीय भेषराज पराजुली र सहचालक रौतहटका 28 वर्षीय विजय विश्वकर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक मुनेन्द्र थापाले जानकारी दिनुभयो। डुम्रेबाट आबुखैरेनी जाँदै गरेको बा प्र 01001 ए 1659 नम्बरको स्कर्पियोलाई विपरीत दिशाबाट आउँदै गरेको ए 203001 KH 2448 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्कर पश्चात स्कर्पियो सडकमै रहेको र ट्रक पुलको बीच भागबाट खसेर दुर्घटनाग्रस्त भएको थियो। स्कर्पियोमा सवार 4 जना सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त ट्रकलाई क्रेनको सहायताले तानिएको थियो। सहकारी रकम अपचलन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अदालतमा दर्ता भएपछि प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बनमा पर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई संसदबाट गरिएको निलम्बन विरुद्ध कानुनी उपचार खोज्ने भएको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अदालत जाने तयारी गरेको छ। सभापति रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रमा टेकेर सभामुखले मुद्दाको फैसला नआउँदासम्म रविलाई निलम्बन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गर्नुभएको थियो। पार्टीका प्रमुख सचेतक सन्तोष परियार र सांसदद्वय सोभिता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गर्नुभएको थियो। उहाँहरूले संसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाई भन्दा अगाडि नै निलम्बन गर्न नमिल्ने तर्क गर्नुभएको थियो। सभामुखले भने आफूले कानुन सम्मत निर्णय गर्ने आश्वासन दिनुभएको थियो, तर बेलुकी नै निलम्बनको सूचना आएको थियो। पार्टीका एक शीर्ष नेताको भनाइ छ, यो निर्णय हामीलाई मान्य छैन। संसद नियमावली अनुसार यदि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा मात्रै निलम्बन गर्न मिल्छ। सभामुखको राजनीतिक पूर्वाग्रह युक्त गैरकानुनी निर्णय विरुद्ध अदालत जाने तयारी गरिरहेका छौँ। रविको निलम्बनसँगै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेताको पद पनि खाली भएको छ, तर पार्टीले तत्काल अर्को संसदीय दलको नेता छनौट नगर्ने ती नेताको भनाइ छ। हामीले रविको निलम्बन स्वीकारेका छैनौँ। यसको कानुनी निरूपण नभएसम्म हामी संसदीय दलको नेता खोज्दैनौँ, उहाँको भनाइ छ। गत वर्ष कार्तिक दोस्रो साता गएको भूकम्पमा परी घर गुमाएका कुशे गाउँपालिका 9 मोताई गाउँका 53 वर्षीय राम सिमल गिरीले गत वर्ष अस्थायी टहरामा चिसोले ज्यान गुमाउनुभयो। दमका रोगी उहाँले ज्यान गुमाएदेखि नै उहाँको 6 जनाको परिवारको बिचल्ली छ भने 51 वर्षीय पत्नी चित्रलेखा पनि ज्वरोले एक साता यता बिरामी पर्नु भएको छ। बुबा बितेपछि जीविकोपार्जन गर्नै समस्या भएको छ। बुबाको मृत्युपछि आमा मानसिक रूपमा कमजोर हुनुहुन्छ, त्यसैमा अहिले ज्वरोले थलाएको छ। छोरा 34 वर्षीय दीर्घबहादुरले भन्नुभयो, बालबच्चा पनि चिसोले बिरामी परेका परै छन्, ज्यान जोगाउने मुस्किल भयो। उहाँको परिवारले झन्डै 3 महिना तिरपालमा बितायो भने गत वर्ष माघ अन्तिमतिर बनेको अस्थायी टहरामा कठ्याङ्ग्रिँदो चिसो थेग्नै समस्या छ। वर्षेनी हिमपात हुने वडाका सबैजसो अस्थायी टहरामा कोही न कोही बिरामी भएको कुशे 9का वडाध्यक्ष शिवराज गिरीले बताउनुभयो। अस्थायी टहरामा बस्दै आउनुभएका दीर्घरोगी, शिशु, गर्भवती, सुत्केरी र ज्येष्ठ नागरिक चिसोले थलिएको थलियै छन्। उहाँले भन्नुभयो, अहिले त न्यानो कपडा वितरण र स्वास्थ्यकर्मी टोलटोलमा परिचालन गरेकाले स्थिति सहज छ। हिमपात भए उनीहरूलाई जोगाउने मुस्किल छ। चिसो थेग्न नसक्दा गत वर्ष जाजरकोटमा तिरपाल र अस्थायी टहरामा 43 जनाको ज्यान गयो भने झन्डै 6000 बालबालिका, वृद्ध वृद्धा, सुत्केरी र गर्भवती बिरामी परेका थिए।
जाजरकोटको खलङ्गा स्थित थाप्लेका अमरबहादुर परियारले चिसोका कारण बिरामी परेपछि आफ्ना दुई छोराछोरीलाई अस्पताल भर्ना गरेको बताउनुभयो। उनीहरूमा रुगाखोकी, ज्वरो र हातखुट्टा सुनिने लक्षण देखिएको छ। 8 जनाको परिवारमा एक महिना यता उहाँ र पत्नी शान्ति बाहेक सबै बिरामी परिरहेका छन्। छानामा पुराना टिन प्रयोग गरेकाले रातभरि शीत चुइन्छ। पुराना फल्याक जोडेर बनाइएको भित्ताले चिसो सिरेटो पनि छेक्दैन। उहाँले भन्नुभयो, न्यानो लुगा नहुँदा धेरै जाडो भएको दिन रातभरि आगो बालेर जाग्राम बस्न बाध्य छौँ। दिन प्रतिदिन चिसो बढिरहेकाले बच्चा बच्ची र वृद्ध बुबा आमालाई जोगाउन मुस्किल भएको उहाँले गुनासो गर्नुभयो। नलगाड नगरपालिकाका घनश्याम महरले चिसोका कारण अस्थायी टहरा बाहिर निस्कने मुस्किल भएको बताउनुहुन्छ। उहाँको 9 जनाको परिवारले झन्डै 3.5 महिना तिरपालमा बिताए भने 8 महिनादेखि अस्थायी टहरामा कष्टकर तरिकाले बस्नु परेको छ। हामीले अझै कति कष्टकर जीवन बिताउनु पर्ने हो, उहाँले भन्नुभयो। एउटा कोठा जस्तो टहरामा खाने सुत्नेदेखि सबै काम गर्नु परेको छ। न रोजगारी छ, न बारीमा अन्न लगाउन पायौँ। सरकारले त हामीलाई नागरिक जस्तो व्यवहार पनि गरेन। पालिका र सङ्घ संस्थाले दसैँ अघि दिएको खाद्यान्न पनि सकिन थालेकाले अब जीविकोपार्जन कसरी गर्ने चिन्तामा छन्। चिसोका कारण झाडापखाला, ज्वरो, रुगाखोकी बढेको नलगाड नगर अस्पतालका डाक्टर विशाल उप्रेतीले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा दैनिक 100देखि 150सम्म बिरामी उपचारका लागि आइरहेका छन्। नलगाड नगर प्रमुख डमरबहादुर राउतले सङ्घीय सरकारले पुनर्निर्माणमा व्यवस्था गर्दा भूकम्प पीडितको बिचल्ली भएको बताउनुभयो। उहाँका अनुसार सबैजसो वडामा झन्डै 50देखि 1000 जना भूकम्प पीडित चिसोका कारण बिरामी परेका छन्। भूकम्प पीडितको उपचारका लागि सबै ठाउँमा औषधिसहित झन्डै 2 दर्जन स्वास्थ्यकर्मी परिचालन गरिएको उहाँको भनाइ छ। कठ्याङ्ग्रिँदो जाडोमा सबैजसो भूकम्प पीडित एकसरो लुगाको भरमा छन्। उहाँले भन्नुभयो, रुगाखोकी, ज्वरो र झाडा पखालाका बिरामी नभएको अस्थायी टहरो नै छैन। धन्न औषधिले पुगेको छ। स्वास्थ्यकर्मीले घरमै पुगेर उपचार गर्न भ्याएका छन्। पालिकाभरि झन्डै 4300 घर भत्किएकोमा सबैजसो परिवारमा कुनै न कुनै स्वास्थ्य समस्या नभएको मानिस भेट्टाउने मुस्किल भएको उहाँले बताउनुभयो। भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन सङ्घीय सरकारले दुई किस्तामा 25-25 हजारका दरले रकम दिने गरी कार्यविधि बनाएको छ। तर अझै पनि झन्डै 60% भूकम्प पीडितले दोस्रो किस्ता बापतको रकम पाउन सकेका छैनन्। जाजरकोटका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीका अनुसार अहिलेसम्म झन्डै 10,000 लाभग्राहीलाई मात्र दोस्रो किस्ता बापतको 25,000 रकम दिएको छ। जाजरकोटमा 40,041 लाभग्राही कायम गरिएकोमा जिल्ला विपद व्यवस्थापन समितिको खातामा करिब 3 करोड रुपियाँ मात्र मौजदात भएपछि रकम वितरण रोकिएको उहाँको भनाइ छ। ब्याङ्किङ कसुर आरोपमा प्रहरीले विराटनगर महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष हिरालाल कामतलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार मोरङको जहदा गाउँपालिका 3 का एक पीडितको जाहेरीका आधारमा कामत पक्राउ परेका हुन्। ब्याङ्किङ कसुर आरोपमा मङ्सिर 25 गते मोरङ अदालतले कामत विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि उनलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार 5 लाखको चेक बाउन्स भएपछि अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच दोस्रो कुरान वाचन प्रतियोगिताका विजयी विद्यार्थीलाई पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले कुरान वाचन प्रतियोगिता आफैमा रचनात्मक काम भएको भन्दै कुरानले पनि अन्य धर्म ग्रन्थ जस्तै समाज, मानव जातिको मुक्ति, सुख र समृद्धिको बाटो देखाउने उल्लेख गर्नुभयो। उहाँले कुरानको माध्यमबाट समाजलाई सही दिशामा लैजान सक्ने प्रेरणा मिल्ने बताउनुभयो। चिया पसल चलाएको आम्दानीदेखि सानसाना काम गरेर थोथोरै बचत गरेका बागलुङ नगरपालिकाका बचतकर्ता यति बेला तनावमा छन्। सहकारी ठगीमा संलग्न पक्राउ पर्दा खुसी भएका अहिले बचत रकम फिर्ताबारे चर्चा नभएपछि चिन्तामा पर्नु भएको छ। 2 अर्ब बढी रकम ठगेर इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपाली भाग्दा रकम फिर्ताका लागि पहल गरिदिन पीडितले प्रशासन, प्रहरी र राजनैतिक नेतृत्व गुहार्थे। अध्यक्ष नेपाली पूर्वपक्षका लागि थुनामा गएपछि पीडितले रकम पाउने कुरा झन अन्यल भएको छ। बचतकर्ता खाई नखाई सहकारीमा राखेको रकम फिर्ता हुने कुनै उपाय नदेखिँदा तनावमा छन्। इमेज सहकारीको 1 अर्ब 54 करोड रुपियाँ हिनामिनापछि अध्यक्ष नेपाली 2080 जेठ 4 गतेदेखि फरार भएका थिए। त्यसपछि पीडित बचतकर्ताले रकम फिर्ताका लागि धेरै प्रयास गरे। दसैँ अघि पक्राउ परेका अध्यक्ष नेपाली जेलमा छन्, तर बचतकर्ता भने रकम फिर्ताका लागि शास्ति खेपिरहेका छन्। सरकारी पुनर्गठन गरेर ऋण उठाउने, नेपालीको नाममा रहेको सम्पत्ति बेचेर बचत फिर्ता गर्ने जस्ता उपाय भए, तर कानुनी रूपमा सम्भव भएन।
पीडित डिलबहादुर कार्कीले भन्नुभयो, राज्यले पक्राउ गरेर कानुनी कारबाही थालेपछि बचतकर्ताको रकम पनि फिर्ता होला भन्ने थियो, तर हुने अवस्था देखिएन। पटक पटकको आन्दोलनमा बचत फिर्ता पाउने आशले उत्साहितहरू अहिले निराश रहेका छन्। बागलुङ नगरपालिका 2 मा चिया पसल सञ्चालन गरेकी अर्कै बचतकर्ता पूजा शर्माले कानुनी कारबाही स्वरूप अध्यक्ष नेपाली जेल गए पनि आफूहरूको बचत कहिले फिर्ता आउँछ भन्ने प्रश्न गर्नुभयो। पैसा फिर्ता पाइन्छ भन्ने आश मरिसक्यो, वर्षौंको दुःख खेर जाने भयो, उहाँको भनाइ छ। राज्यले हामी जस्ता पीडितको समस्या बुझ्ने प्रयास गरेन। एक वर्षअघि रेड कर्नर नोटिस जारी गरेर प्रहरीले नेपालीलाई भारतको नयाँ दिल्लीबाट पक्राउ गरेर ल्याएको थियो। अध्यक्ष नेपाली विरुद्ध 1543 जना बचतकर्ताले आफ्नो बचत रकम ठगी गरेको आरोपमा जाहेरी दिएका थिए, तर उनीहरू कसैले पनि बचत फिर्ता पाउन सकेका छैनन्। नेपालीको नाममा रहेका घर जग्गा लिलामी गरेर पनि बचत फिर्ता गर्नुपर्ने माग सुनवाई नभएको शर्माले बताउनुभयो। स्थानीय ताराबहादुर कुँवर सहितका पीडितको जाहेरीले 2080 असार 31 गते इमेज सहकारीका अध्यक्ष नेपाली सहित 10 जना विरुद्ध सहकारी ठगी मुद्दा दायर भएको थियो। साउन 4 गतेको आदेशले नेपाली बाहेक सञ्चालक र कर्मचारी समेतलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। 3 साता लामो विभिन्न देशको भ्रमण सकेर परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा स्वदेश फर्किनु भएको छ। मङ्सिर 24 गते नेदरल्यान्ड्सको हेगमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा जलवायु परिवर्तनका सन्दर्भमा राज्यको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा भाग लिने मुख्य कार्यक्रम बनाएर मन्त्री राणा युरोप भ्रमणमा निस्कनु भएको थियो। मन्त्री राणाले अन्तर्राष्ट्रिय अदालतको सार्वजनिक सुनवाईमा जलवायु परिवर्तनको असरबारे राज्यले भोगेको दुःखबारे बोल्नु भएको थियो। हेगको कार्यक्रमपछि मन्त्री पौडेलले युरोपका विभिन्न देशका समकक्षी प्रतिनिधिसँग द्विपक्षीय वार्ता गर्नुभएको थियो। युरोपका कार्यक्रमपछि मन्त्री राणा भारतको नयाँ दिल्लीमा भएका विभिन्न कार्यक्रममा सहभागी भएर सोमबार बेलुकी काठमाडौँ आइपुग्नु भएको। मन्त्री राणा गत मङ्सिर 22 गते युरोपको भ्रमणमा जानुभएको थियो। आकर्षक तलबमा क्रोएसिया र साइप्रस पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर रौतामाई गाउँपालिका 3 घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 53 वर्षीय यमबहादुर बुर्जा मगर र 12 पचरौता नगरपालिका 8 घर भई काठमाडौँको भीमसेन गोलामा बस्ने 35 वर्षीय सञ्जय शाह बानिया रहेका छन्। मगरले क्रोएसिया पठाइदिन्छु भन्दै दुईजनासँग 5,75,000 रुपियाँ र सञ्जयले साइप्रस पठाइदिन्छु भन्दै एकजनासँग 4,60,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका गोकर्णेश्वर नगरपालिका 8बाट र सञ्जयलाई काठमाडौँ टोखाबाट पक्राउ गरेको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकार आफूसँग भएको सहमतिबाट पछाडि हट्न खोजेको बताउनु भएको छ। प्रतिनिधि सभामा विचाराधीन केही नेपाल ऐन संशोधन विधेयक 2064 फिर्ता लिने सरकारको निर्णयले यही सङ्केत गरेको उहाँको भनाइ छ। विधेयकको दफा 64मा सशस्त्र द्वन्द्व वा भूमिगत रहेको राजनीतिक शक्ति सन्तुलन राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको अदालत मुद्दा फिर्ता लिन सक्ने व्यवस्था छ। यो व्यवस्था आफूहरूसँगको सहमति कार्यान्वयनका लागि ल्याइएको समेत जनमत पार्टीका अध्यक्ष राउतले बताउनुभयो। केही नेपाल ऐनको दफा 64 फिर्ता लिनु भनेको सरकार राजनीतिक सहमतिबाट पछाडि हट्नु हो, सहमतिप्रति बेइमानी गर्नु हो, अध्यक्ष राउतले भन्नुभएको छ। 2075 फागुन 24 गते सीके राउत नेतृत्वको जनमत पार्टी र तत्कालीन सरकारबीच 5 बुँदे सहमति भएको थियो। त्यसबेला प्रधानमन्त्रीमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली रहनु भएको थियो भने गृहमन्त्री रामबहादुर थापा बादल रहनु भएको थियो। सोमबार रातिदेखि सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा र हिमपात सुरु भएको छ। यो हिउँदमा भएको यो दोस्रो हिमपात हो। बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला, बैतडीका उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपात भएको छ। यसअघि मङ्सिर अन्तिम साता त्यहाँ हिमपात भएको थियो। बझाङको सुरमा, साइपाल, तलकोट, मल्टा, 26 पाथिभेरा, थलारा, केदारस्याउ, दुर्गाथली, चित्तडचिर गाउँपालिका तथा जयपृथ्वी र बुङ्गल गाउँपालिकाका उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। उच्च हिमाली क्षेत्रमा 1 फिटसम्म हिउँ जमेको स्थानीयले बताएका छन्। यद्यपि बस्ती क्षेत्रमा भने हल्का हिउँ जमेको देखिन्छ। मङ्गलबार पनि हिमपात हुने क्रम जारी छ। गृहमन्त्री रमेश लेखकले सरकारले संविधान संशोधन गर्न आवश्यक गृह कार्य अगाडि बढाइसकेको बताउनु भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको नवौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले सबै दलसँग सहमति जुटाएर समय सापेक्ष रूपमा संविधान संशोधन गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा जथाभावी लेख्न नदिन कार्यविधि ल्याएको छ। उक्त कार्यविधि अनुसार राप्रपाका नेता कार्यकर्ताले सामाजिक सञ्जाल चलाउँदा प्रतिस्पर्धी पार्टी, व्यक्ति र समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्न, लाइक गर्न, रिट्विट गर्न नहुने उल्लेख छ।
कार्यविधिको परिच्छेद 10 को गमा भनिएको छ, सदस्यले प्रतिस्पर्धी पार्टी, व्यक्ति र समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने, रिट्विट गर्न हुँदैन। साथै पार्टीको पद उपयोग गर्दा सामाजिक सञ्जालमा नाम प्रयोग गर्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यविधिमा समेटेको छ। उक्त कार्यविधि मार्फत पार्टीको निर्णय, विचार, मूल्य मान्यता, आदर्श र नीतिहरूलाई जनतामाझ पुर्याउने उद्देश्य पनि समेटेर सामाजिक सञ्जाल कार्यविधि ल्याइएको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नेपाल जेसिसको राष्ट्रिय अध्यक्षमा रजनी थापा निर्वाचित हुनुभएको छ। इटहरीमा सम्पन्न भएको नेपाल जेसिसको 51औं महाधिवेशनमा थापा विजयी हुनुभएको हो। उहाँले निकटतम प्रतिद्वन्द्वी जीवन कार्कीलाई 309 को मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनको प्रयास भए पनि सहमति हुन नसकेपछि निर्वाचन भएको थियो। अध्यक्षका लागि थापा र कार्कीसहित रश्मि शिल्पकार, विजय गुरुङ, नरेश चन्द ओझा र सुनिल तिमिल्सिना प्रतिस्पर्धाका आकांक्षी रहनु भएको थियो। अध्यक्ष पदमा 5 जना आकांक्षी भए पनि मध्यराति 2 जना बीच चुनावी प्रतिस्पर्धा भएको थियो। थापाले 762 मत प्राप्त गर्दा कार्कीले 453 मत प्राप्त गरे। कार्यकारिणी उपाध्यक्षमा गणेश सापकोटा, एलिना महर्जन, कृष्ण सापकोटा र सौरभ श्रेष्ठ निर्वाचित हुनुभएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसदमा विचाराधीन अवस्थामा रहेको केही नेपाल ऐन संशोधन विधेयकको दफा 64 फिर्ता लिने निर्णयप्रति आपत्ति जनाएको छ। नेकपाका महासचिव चन्दले एक विज्ञप्ति निकालेर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार राजनैतिक सहमतिबाट पछि फर्किनु छलछाम र षड्यन्त्रयुक्त कदम भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफैले विगतमा गरेको निर्णय कार्यान्वयन नगर्नु आपत्तिजनक भएको उहाँको निष्कर्ष छ। दुईवटा वाइड बडी जहाज खरिद प्रक्रियाका लागि नेपालका अधिकारीहरूलाई घुस दिएको प्रमाणित भएपछि एआर कर्प कम्पनीलाई अमेरिकी सरकारले 55 मिलियन डलर अर्थात् 7 अर्ब 42 करोड रुपियाँ जरिवाना तिराएको छ। एयरबस खरिद सम्झौताको ठेक्का सम्झौता गर्न नेपाली अधिकारीहरूलाई अमेरिकाको एएआर कम्पनीले 2.5 मिलियन डलर घुस दिएको प्रमाणित भएको थियो। अमेरिका सरकारको सार्वजनिक मामिला कानुनी निकायको न्याय विभागले विज्ञप्ति जारी गर्दै एएआर कम्पनीले भ्रष्टाचार सम्बन्धी कानुन उल्लङ्घन गरेकाले 55 मिलियन डलर जरिवानाका लागि दोषी ठहर गरेको उल्लेख छ। सो कम्पनीका एक अधिकारीले नेपालमा र दक्षिण अफ्रिकाका सरकारी अधिकारीहरूलाई घुस दिएको स्वीकारेको र 24 मिलियन डलर अवैध नाफा कमाएको पाइएको विज्ञप्तिमा उल्लेख छ। 2073 साल पुस महिनामा नेपाल वायुसेवा निगमले अमेरिकाको एआर कर्प कम्पनीबाट दुईवटा वाइड बडी जहाज किनेर नेपाल ल्याएको थियो। हुम्लामा हिमपात भएको छ। सोमबार दिउँसो मौसम सफा रहे पनि रातिदेखि हिमपात सुरु भएको हो। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जिल्ला सदरमुकाम सिमकोटमा पनि हिमपात भएको जानकारी दिनुभयो। सदरमुकाममा 2 इन्चसम्म हिउँ जमेको छ भने उत्तरी नामका गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ। चिसोका कारण हिमपात हुँदा आवत जावतमा समेत समस्या भएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। जिल्लाको नामखाका लिमी, यारी, हल्जी, तिल, हिल्सा लगायतका ठाउँमा हिमपातले प्रभावित बनाएको छ। सदरमुकाम सिमकोटको तापक्रम अहिले माइनस डिग्रीमा पुगेको छ। जिल्लाको दक्षिण भेगमा पनि वर्षा भइरहेको जनाइएको छ। हिमपात हुँदा वृद्ध वृद्धा, बालबालिका लगायत सुरक्षित भएर बस्न तथा सम्भावित हिमपहिरो आउने आसपासका बस्तीमा सुरक्षित रहन प्रमुख जिल्ला अधिकारी पाण्डेले आग्रह गर्नुभएको छ। यता पश्चिम नेपालमा मौसममा बदली सुरु भएको छ। सोमबार साँझदेखि सुदूरपश्चिम प्रदेशमा बदली भएकोमा बिस्तारै पूर्वतिर फैलिँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले मंगलबार रातिबाट कर्णाली प्रदेशमा पनि फैलिने बताउनुभयो। यो प्रणाली बिस्तारै गण्डकी र लुम्बिनी प्रदेशसम्म आउने उहाँले जानकारी दिनुभयो। पूर्व सर्दै जाँदा प्रणाली केही कमजोर भए पनि असर बने देखिने उहाँले बताउनुभयो। मंगलबार दिउँसोसम्म बदली रहने र बुधबारदेखि केही कमजोर हुँदै जाने उहाँले बताउनुभयो। उहाँका अनुसार अहिले वर्षा भने भइसकेको छैन। राति र बिहान उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुने र अन्य केही क्षेत्रमा हल्का वर्षा हुन सक्ने सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। पर्यटकीय नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ बेलुन नेपाल प्रालीले नेपालमा पहिलोपटक महोत्सव आयोजना गरेको हो। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झन्डै 2 दर्जन बेलुन पोखराको आकाशमा उडाइनेछ। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायतका विभिन्न देशको प्रतिनिधित्व रहेको छ। यो महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटक पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास छ। 40 मिनटको उडानमा बेलुनबाट हिउँले ढाकिएका अन्नपूर्ण हिम श्रृङ्खलासहित माछापुच्छ्रे र धौलागिरी साथै पोखरा उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिनेछ। महोत्सवमा हरेक साँझ आतिशबाजी प्रदर्शन, बेलुन दौड र क्याम्पिङ पनि आयोजना हुनेछ। महोत्सव अवधिभर पोखराका स्थानीय साङ्गीतिक ब्यान्डका साथै Deepak Bajracharya and team, Raju Lama and Mongolian Heart, Elina Chauhan, Kumar Sagar and band जस्ता नेपाली कलाकारको साङ्गीतिक प्रस्तुति पनि रहनेछ। हिमाल र हिमाली क्षेत्रको संरक्षणमा तत्काल ठोस कदम नचाले पानीको स्रोतमा गम्भीर असर पर्ने भन्दै सतर्क हुन सरकारवालाले सरकारको ध्यान आकर्षण गराएका छन्। पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर पर्वतीय क्षेत्रमा परेकाले ती क्षेत्रमा जलवायु अनुकूलनका कार्यलाई तीव्रता दिनुपर्ने आवाज विश्वभर नै उठ्दै आएको छ। जलवायु परिवर्तन र विश्वको तापक्रमको वृद्धिले ग्लोबल वार्मिङले सबैभन्दा धेरै असर हिमाली क्षेत्रमा बस्ने बासिन्दालाई पारिरहेको छ। बेमौसमी हिमपातका कारण पनि हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै आएको छ। हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा तापक्रम वृद्धि दर बढी भएको तथ्याङ्क सार्वजनिक हुँदै आएको छ। तापक्रम वृद्धिले हिउँ पग्लने क्रम पनि तीव्र गतिमा बढाउने भएकाले अन्ततः पानीको स्रोतमा नै बढी असर गरेको देखिन्छ। विज्ञहरूले जलवायु परिवर्तनको असरका कारण हिउँ पग्लने क्रम बढ्नु, हिमपातको क्रम घट्नु र पानी पर्न थाल्नुले हिमाली क्षेत्रको जोखिम बढाएको बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती हिमालमा हिउँ पर्न छाडेर पानी पर्ने क्रम बढ्दै जाँदा त्यसले हिमालको इकोसिस्टममा गम्भीर असर पर्ने बताउनुभयो। उहाँले पछिल्लो समय हिमाली क्षेत्रमा हिउँ नभएर पानी पर्न थालेपछि हिउँ बिस्तारै चुहिएर जमिनभित्र छिरेर पानीको मुहानसम्म आउनुपर्ने हिमाली चक्रिय प्रणालीमा समस्या देखिएको बताउनुभयो। उहाँले हिउँ पगाल्ने र सतहमा बग्दै गर्दा ढुङ्गा माटोसहित बग्ने भएकाले त्यसले बाढीको जोखिम बढाउनुका साथै हिउँ पग्लिएर जमिनको सतहबाटै तल गएपछि पानीको मुहान बग्ने प्रक्रियामा नै असर पुगेको उहाँको तर्क छ। उहाँले हिमाली क्षेत्रमा तत्काल जलवायु अनुकूलनका कार्य नगर्ने हो भने पानीको स्रोतमा गम्भीर असर पुग्ने बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मङ्गोलियाले आधा शताब्दीपछिको सबैभन्दा कठोर जाडोको सामना गरिरहेको छ। चिसो अचक्काले बढ्दा गत हिउँदमा 47 लाखभन्दा बढी पशु मरेका थिए। त्यति बेलै चिसोले हजारौं मानिसको जीविका र खाद्य आपूर्तिमा खतरा उत्पन्न गर्ने अन्तर्राष्ट्रिय रेड क्रसले चेतावनी दिएको थियो। त्यहाँको मौसम विज्ञान तथा पर्वतीय वातावरणीय राष्ट्रिय एजेन्सीले सोमबार बिहानसम्म देशका 21 मध्ये 5 प्रदेशमा हिमपात जारी रहेको जनाएको छ। यो सँगै मङ्गोलियाको 64% भूभाग हाल हिउँले ढाकिएको छ। गत हिउँदमा मङ्गोलियामा 4 दशक यताकै सबभन्दा ठूलो हिमपात भएको थियो, जसका कारण ठूलो बाढी आउँदा र लाखौं पशुधनको क्षति भएको थियो। यस हिउँदमा एसियाली देशका अधिकांश भागहरूमा दीर्घकालीन औसतभन्दा बढी चिसो बढ्ने मौसमविदहरूले जनाएका छन्। मङ्गोलियाको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले देशका केही क्षेत्रमा कडा मौसमको चेतावनी जारी गर्दै सोमबार रातिदेखि तीव्र हावा र हिउँ आँधी सुरु हुने पूर्वानुमान गरेको थियो। हिउँ आँधीले पश्चिमी, मध्य र दक्षिणी गोबी प्रान्तहरूमा आगामी 2 दिनसम्म असर पार्ने पूर्वानुमान गरिएको छ। नागरिकहरू, विशेष गरी घुमन्ते पशुपालक र चालकहरूलाई सतर्कता अपनाउन र सम्भावित प्रकोप विरुद्ध रोकथामका उपायहरू अपनाउन आग्रह गरिएको छ। तापक्रम अत्याधिक बढ्ने अवस्थालाई ड्युज भनिन्छ भने जसले तापक्रममा ठूलो गिरावट ल्याउँछ। यस्तोमा हिउँ र बरफले चरन क्षेत्रहरू ढाक्छ र खाद्य श्रृङ्खलामा प्रभावित बनाउँछ। मङ्गोलियामा करिब 3 लाख मानिस पारस्परिक घुमन्ते पशुपालक छन्, जो आफ्नो जीवन निर्वाहका लागि गाई, बाख्रा र घोडामा निर्भर छन्। उनीहरूका लागि चौपाया नै जीवन निर्वाहको एकमात्र माध्यम हो। मौसमी घटनाले उनीहरू केही महिनामै गरिब बनेका छन्। आइएफआरसीका एसिया प्रशान्त क्षेत्रीय निर्देशक एलेक्जेन्डरले सिएनएनसँग कुराकानी गर्दै भनेका छन्, उनीहरूमध्ये धेरै अब आफ्नै परिवारलाई खाना दिने या घर तताउने अवस्थामा पनि छैनन्। आइएमएफआरसीका अनुसार नोभेम्बर यता 2250 पशुपालक किसानले आफ्नो 70% भन्दा बढी चौपाया गुमाएका छन्। 7000 भन्दा बढी परिवारले पर्याप्त खानाको पहुँच गुमाएका छन्। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा भएको विस्फोटमा 2 जनाको मृत्यु भएको छ, साथै अन्य 4 जना घाइते भएका छन्। प्रारम्भिक जानकारी अनुसार सुरक्षा निकायको उल्लङ्घनका कारण घटना भएको हुन सक्ने बताइएको छ। स्थानीय गभर्नर भ्यालेन्टियाले उद्धारकर्ता र कानुन प्रवर्तन अधिकारीहरू हाल घटनाको कारण पत्ता लगाउन काम गरिरहेको बताएका छन्। टर्की प्रहरीले इस्लामिक स्टेट आइएसलाई आर्थिक सहयोग गरेको आशंकामा इस्तानबुलमा 5 जनालाई पक्राउ गरेको छ।
सरकारी मुख्य अभियोजनको कार्यालयले गरेको अनुसन्धानमा अधिकारीहरूले द्वन्द्व क्षेत्रमा 5 सदस्यहरूलाई रकम पठाउने आरोपमा 7 संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेको छ। प्रहरीले इस्तानबुलका 7वटा ठेगानामा एकसाथ छापा मारेको थियो। छापा मार्दा 55,000 युरो र विभिन्न सङ्गठनात्मक कागजात बरामद गरिएको छ। टर्कीले सन् 2013मा आइएसलाई आतंकवादी सङ्गठन तोकेको थियो। अङ्काराले जवाफमा स्वदेशी र विदेशमा आतंकवाद विरोधी अभियानहरू सञ्चालन गरेको छ। सुडानको सङ्क्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुरहानले संयुक्त राष्ट्र सङ्घलाई पश्चिमी सुडानको डाफर क्षेत्रमा हतियारको प्रवेश रोक्न आग्रह गरेको छ। सुरक्षा परिषदको प्रस्तावहरूको कार्यान्वयन सुनिश्चितताका लागि उपाय खोज्न आह्वान गरिएको छ। सुडानी सशस्त्र बलका जनरल कमान्डरले पनि बुरहानले पूर्वी बन्दरगाह सुडान सहरमा संयुक्त राष्ट्रका महासचिवका राजदूत सुडान रामतेने लाम्रामालाई भेट्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। अल बुरहानले सबै क्षेत्रमा भविष्यको कामका लागि साझा दृष्टिकोण तयार पार्नका लागि संयुक्त राष्ट्रसँग काम गर्ने सुडानको प्रतिबद्धतालाई जोड दिएका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको पार्टी रिपब्लिकनका पूर्व सांसद म्याट गेट्सले आफ्नो कार्यकालमा यौन र लागु औषध, सेक्स र ड्रग्समा हजारौं डलर खर्च गरेको आरोप लागेको छ। अमेरिकी प्रतिनिधि सभाको आचार संहिता समितिको प्रतिवेदनमा उनी विरुद्ध यी आरोप लगाइएको हो। बीबीसीका अनुसार अवैध लागु औषध सहित म्याट गेट्स विरुद्ध अन्य आरोपमा पनि अनुसन्धान गरिएको छ। गेट्स तिनै व्यक्ति हुन् जसलाई नवनिर्वाचित राष्ट्रपति ट्रम्पले महान्यायाधिवक्ताको रूपमा मनोनयन गरेका थिए, तर विवादित भएपछि उनले महान्यायाधिवक्ता मनोनयनबाट आफ्नो नाम फिर्ता लिएका थिए। आचार संहिताले 42 वर्षीय गेट्सले 2018 बहामास भ्रमणका क्रममा अनुमति दिएको सीमाभन्दा बढी उपहार लिएको पनि प्रमाण फेला परेको छ। तर गेट्सले आफूलाई लागेका आरोप सधैँ अस्वीकार गर्दै आएका छन्। अमेरिकी कङ्ग्रेसको इथिक्स रिपोर्ट्सले भनेको छ, उनले वेश्यावृत्ति, नाबालिगहरूसँग यौन सम्बन्ध, अवैध लागु औषधको प्रयोग र उपहार स्वीकार गरेर सदनका नियम तथा आचरणका मापदण्ड उल्लङ्घन गरेका ठोस प्रमाण छन्। मलेसियामा तीनवटा सवारी साधन एक आपसमा ठोक्किँदा 7 जनाको मृत्यु भएको छ भने अन्य 33 जना घाइते भएका छन्। सोमबार राति उत्तरतर्फ जाने उत्तर दक्षिण एक्सप्रेसको आयर केरोह रेस्ट एन्ड सेवा नजिक तीनवटा सवारी साधन ठोकिएका हुन्। स्थानीय सञ्चार माध्यमका अनुसार 27 यात्रु बोकेको एउटा टुर बस, एउटा ट्रेलर र टोयोटा आपसमा ठोकिएका हुन्। प्रहरीका अनुसार मृत्यु हुनेमा 3 पुरुष, 3 महिला र 1 बालिका छन्। दुर्घटनाका कारण राजमार्गको दुवै दिशामा 10 किलोमिटरभन्दा बढी ट्राफिक जाम भएको थियो। दुर्घटनाको कारण अनुसन्धान भइरहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।